बनेको सिमेन्ट ट्रेन यहाँ आउँछ। यो दिने र पाउने भनेको त प्रक्रियाबाट जाने हो। यसको चाहिँ के भने सार्वजनिक खरिद ऐन नियमावली अनुसार उहाँहरूले प्रक्रियाबाट आउनुभयो, कम्पिटिसन गर्नुभयो, अब बिरोले पायो। अब हामीले चाहिँ के भने अन्तर्राष्ट्रिय स्तरका प्रविधि प्रयोग गर्ने भन्यौँ, त्यही प्रयोग गरेको छ भने आउँछ। अब यो दर्शक क्षमता तपाईँलाई लाग्न सक्छ। अर्थ मन्त्रालयबाट हामीलाई अनुमति प्राप्त भएको आधारमा र तत्कालको अहिलेको यहाँको जनसङ्ख्या, तत्कालको हिजोको हाम्रो चाहिँ अनुभव, हिजोको हाम्रो अभ्यास, यी सबै चिजलाई हेर्दाखेरि अहिले 18,500 दर्शक क्षमताले हामीलाई 2-4 वर्ष 5 वर्ष धान्छ भन्ने लाग्छ। हुन त 50,000 1 लाख यसको कुनै सीमा छैन। कसैलाई 50,000 लाग्ला, कसैलाई 30,000 लाग्ला, कसैलाई 1 लाख लाग्ला, कसैलाई अब यसको के सीमा छ? कति हुँदाखेरि चाहिँ पर्याप्त हुन्छ भन्नेको कुनै सीमा छैन। अहिले हामीले पोखराको जनसङ्ख्या, आसपासका जनसङ्ख्या र यहाँको चाहिँ हिजोको हाम्रो चाहिँ आहा गोल्ड कप, यहाँ हिजोको माता मनोकामना केउनकार गोल्ड कप अथवा अरू हाम्रा चाहिँ राष्ट्रपति रनिङ सिल अथवा अरू प्रतियोगिता हेर्दाखेरि दर्शकहरूको चापलाई ख्याल गर्दाखेरि अहिले हामीलाई 18,500 इनफ हुन्छ। हामीले ठाउँ राखेका छौँ, भोलि बन्न सकोस्, 30,000 दर्शक क्षमताको रूपमा यो रङ्गशाला परिणत हुन होस्, हाम्रै पालामा होस्, हामीले बनाउन सकौँ भन्ने हामीले त्यो इच्छा शक्ति, हामीलाई त्यो शक्ति प्राप्त होस् भन्ने पनि राख्न चाहन्छौँ। र
सादर निवेदन गर्न चाहन्छु।
आफ्नो परिचय स्वाभाविक यहाँहरूको छ नै भन्ने त्यो आशा विश्वास हामीले लिएका छौँ। अझ त्यो आफ्नो परिचयलाई अझ उज्याल्याउने हिसाबले यहाँहरूले यो काम सम्पन्न गरेर अब खेलकुदको विकासका लागि देशमा बन्ने एउटा महत्त्वपूर्ण संरचना जो पोखरामा बन्दैछ, यो संरचना निर्माण गरेर त्यस हिसाबको योगदान पनि यहाँहरूले पुरा गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जहाँ मन्त्रालयको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यहाँहरूलाई जुन निर्माण कामको जिम्मेवारी लगाएका छौँ, भोलि कुनै रातो अनुहार, कुनै अँध्यारो मुख लिएर हामीले अरू वातावरण सिर्जना हुने परिस्थिति निर्माण नहोस्, यो कुरा पनि अहिले मैले आरम्भमा नै मैले भोलि नराम्रो हुने सन्दर्भ त्यो वातावरण उत्पन्न नहोस् भन्ने कुराको समेत म अनुरोध गर्न चाहन्छु। र त्यही सम्भावना बोकेको ठाउँ प्रकृतिले हामीलाई दिएको छ। खेललाई चाहिने अब खेलहरू हिउँमा खेलिने, हिमालमा खेलिने खेलहरू, अब अग्ला पहाडहरू माउन्टेनमा खेलिने, हाई अल्टिच्युडमा खेलिने खेलहरू, त्यस पछाडि गएर तीव्र धारमा बगिरहेका खोला नदीमा खेलिने खेलहरू, ताल तलैयामा खेलिने खेलहरू, समतल भूभागमा खेलिने खेलहरू, संसारभर खेलिने खेलहरू आखिर यिनै संरचनाहरूमा खेलिने हुन्। यी सबै खेल खेल्नका लागि त्यो भौगोलिक बनावट, त्यो संरचना प्रकृतिले पोखरालाई दिएको छ। हिमालदेखि अग्ला पहाडदेखि गहिरा कोचदेखि लिएर तीव्र धारमा बगेका खोला नदीदेखि लिएर ताल तलैया सबै छ। सँगसँगै एउटा खेल्नका लागि एउटा वातावरणीय हिसाबले पनि यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। यातायातका हिसाबले पनि सबै हिसाबले सुगम छ। यो एउटा होटलका हिसाबले पनि, एउटा पर्यटकीय हिसाबले पनि चाहिने पूर्वाधारहरू सबै पोखरामा निर्माण भएका हिसाबले पनि हामीले काठमाडौँ पछाडिको दोस्रो सहरको रूपमा रहेको पोखरालाई हामीले एउटा स्पोर्ट्स टुरिज्म सिटीका रूपमा नै हामीले व्यवस्थित गरेर एउटा देशकै आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ एउटा पर्यटनको विकासमा महत्त्वपूर्ण रूपमा हामीले खेल क्षेत्रको माध्यमद्वारा टेवा दिएर यस हिसाबले एउटा देशको आर्थिक समृद्धिमा योगदान पुर्याउन सकिने त्यो सम्भावना, त्यो क्षमता पोखरामा छ। स्वाभाविक पोखरावासी हामी सबै एउटा खेल क्षेत्रमा आफैले व्यक्तिगत हिसाबले पनि कन्ट्रिब्युसन गरेर यहाँ धेरै खेल सम्बद्ध साथीहरूले खेलका महत्त्वपूर्ण संरचनाहरू बनाउनु भएको छ। यो स्वाभाविक पोखरावासीहरूका लागि, एउटा खेल सम्बद्ध सबै साथीहरूका लागि पनि एउटा सबैले गौरव गर्ने पाउने त्यो भूमिका पोखराका साथीहरूले गर्नुभएको छ। यो यति।